नमस्कार। यी चार राशि भएका व्यक्तित्वहरूको रिस निकै कडा हुने गर्दछ अथवा यी राशि भएका व्यक्तित्वहरूको क्रोध निकै खतरनाक हुन्छ। यस्ता राशिहरूसँग व्यवहार गर्दा, कुरा गर्दा जोगिएर कुरा गर्नु र घर व्यवहारमा चलाउँदा पनि यसको भावना बुझेर कुरा गर्नु अत्यन्त उपयुक्त हुन्छ, नत्र भने साह्रै दुःख प्राप्ति गर्नुपर्नेछ। अब ती राशिहरू कुन कुन रहेका छन् त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। र गुरुसँग व्यक्तिगत कुराकानी गरेर गुरुसँग बोलेर नै चिना हेराउन चाहन्छु भन्ने तपाईँलाई लागिरहेको छ भने यही स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु दक्षिणा तपाईँले प्रदान गर्नुपर्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो छ, अप्ठ्यारो छ भन्ने अवस्थामा चाहिँ मैले भिडियोमा कमेन्ट गर्ने अप्सन तपाईँहरूलाई दिइसकेको नै छु। र तपाईँहरू आफ्नो परिवारजनको, बाबुआमाको अथवा अन्य कुनै सदस्यको चिना हेराउन चाहनुहुन्छ भने पनि अथवा चिना बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँको चिना बनाएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। निकै क्रोध भएका यी चार राशिहरु कुन कुन रहेका छन् र यी चार राशिहरूमा क्रोध आउनुको कारण के रहन्छ र यस्ता चार राशि भएका व्यक्तित्वहरूसँग कसरी व्यवहार गर्ने विशेष रूपमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरू अथवा मेष राशि हुने व्यक्तित्वहरूलाई बहादुरी र पराक्रमी पनि भनिन्छ, किनकि मंगल ग्रहलाई बहादुरी र पराक्रमको प्रतीक पनि मानिन्छ। मंगल ग्रहको प्रभावमा मेष राशिका मानिसहरू स्वभावले धेरै क्रोधित हुने गर्दछन्। यति मात्र होइन, रिसमा परेका यस्ता मानिसहरूलाई शान्त गर्न निकै गाह्रो पनि हुने गर्दछ। यी मानिसहरू कुनै पनि कुरालाई चाँडै हृदयमा लिने गर्दछन् र मनमा राख्ने गर्दछन्। यी व्यक्तित्वहरूले जुन बेला क्रोध गर्दछन् त्यो बेला आफूलाई नियन्त्रण गर्न असमर्थ भइरहेको हुन सक्दछ। त्यस कारणले गर्दाखेरि आफ्नो क्रोधलाई अलिकति कम गरेर अगाडि बढ्ने हो भने राशि भएका व्यक्तित्वहरूलाई निकै राम्रो नै रहनेछ। हुन त कसलाई यदि कोही मेष राशि भएको व्यक्ति अहिले यहाँ हेर्दै हुनुहुन्छ भने आफूलाई रिसाउने भन्दा अथवा आफूलाई रिस उठ्छ भन्दा कसैले स्वीकार गर्न सक्दैन। कहिलेकाहीँ के हुन्छ, हामीले गरेको कुराहरू हामीलाई सत्य लाग्न सक्दछ अथवा ठिक लाग्न सक्दछ, त्यही कुराहरू दोस्रो व्यक्तित्वहरूले गलत सोचिरहेको हुन्छ। त्यस्तै चाहिँ मेष राशि भएका व्यक्तित्वहरू मनका निकै सफा हुन्छन्, उनीहरू मनमा राख्दैनन्, हरेक कुराहरू व्यक्त गर्दछन् र मनका निकै कोमल हुने गर्दछन्, अरूलाई साथ सहयोग गरी पनि रहेका हुन्छन्। त्यस्तै अवस्थामा कसैले रिस उठाउँछ भने उनीहरू खप्न पनि नसक्ने अवस्थामा अगाडि बढ्ने हुन्छन्। त्यस कारणले गर्दाखेरि यदि मेष राशिको व्यक्तित्व परिवारमा कोही छ भने खुसीले, सानो कुराले खुसी हुने व्यक्तित्वहरूमा पर्दछन् यिनीहरू। त्यही भएर सानो कुरा दिएर अथवा सानो प्रसङ्गलाई जोडेर अथवा नम्र भएर व्यवहार गर्ने हो भने उनीहरूलाई नियन्त्रणमा लिन सकिन्छ र यस्ता व्यक्तित्वहरूले घरमा निकै ठुलो प्रगतिहरू पनि गरेर देखाउन सक्ने अवस्था सिर्जना हुन्छ। तर यी व्यक्तित्वहरूलाई गरेको कुराको हर कुराहरूको जस दिनु नितान्त उपयुक्त रहन सक्दछ। अब कसैलाई लाग्न सक्दछ म त मेष राशिको यस्तो रिस त ममा कहिल्यै पनि आएन भन्ने लाग्दछ। कसैलाई लाग्छ भने त्यो के रहन सक्दछ भने तपाईँको जन्म कुण्डलीमा तपाईँलाई रिस कम हुने ग्रहको अवस्था रहन सक्दछ अथवा त्यस्ता किसिमका ग्रहहरू, रिस बढ्ने ग्रहहरू र रिसलाई कन्ट्रोल गर्ने किसिमको ग्रहहरू हैन तपाईँको कुण्डलीमा रहन सक्दछ, जसले तपाईँलाई शान्त बनाउँछ। अब तपाईँको ग्रह पनि राम्रो चलिरहेको छ भने पनि तपाईँलाई शान्त बनाउँछ भने अशुभ ग्रह चलेको बेलामा त्यस्तो अवस्था आफसे आफ हुने गर्दछ। मेष राशि भएका व्यक्तित्वहरू रिसायो भने आफसे आफ ओहो किन रिसायो भन्ने अवस्था सिर्जना भइ नै हाल्दछ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तित्वहरू मेहनती हुने गर्दछन्, चाँडै रिसाउँछन् भने चाँडै खुसी पनि हुन्छन्, तर यी व्यक्तित्वहरूको यसकारण रिस धेरै हुने गर्दछ। यी मानिसहरू न त कुनै प्रकारको गलत काम गर्छन्, न त गलत गरेको देख्न नै सक्दछन्। हुन त हरेक व्यक्तिबाट गलत हुने नै गर्दछ, तर केही रूपमा सक्दो गलत नगर्ने प्रयासहरू गर्दछन्। जब केही खराब हुन्छ तिनीहरू भित्रभित्रै भरिन्छन् भित्रभित्रै रिसाउँछन्। अब यस्तो अवस्थामा के हुन सक्छ भन्दा आफूले गलत गरेको देखिँदैन र अर्काले गलत गरेको सहन सक्दैन। त्यस कारणले गर्दाखेरि अर्काले कसैले गलत गरेको रहेछ भने यी व्यक्तित्वहरू मुरमुरिएर आगो बन्न समेत पछाडि पर्दैन। र यी व्यक्तित्वहरू रिसाउँदाखेरि आफ्नो पक्षको अथवा आफ्ना कुराहरू र आफ्नो पक्षको कुराहरूमा धेरै हानि हुन पुग्दछ। तिनीहरूले धेरै किसिमका अप्ठ्यारापनाहरू भोग गर्नुपर्दछ। यी व्यक्तित्वहरू हँसिला पनि हुन्छन्, खुसी पनि हुन्छन्, मेहनती पनि हुन्छन्, अरूलाई खुसी पनि दिन सक्ने क्षमताका हुन्छन्। तर यिनीहरू रिसाए भने कन्ट्रोल गर्न निकै गाह्रो पर्दछ। त्यस कारणले गर्दाखेरि रिसलाई कम गरेर अगाडि बढ्नु राम्रो रहनेछ। अब कोही वृष राशि भएका व्यक्तित्वहरू नरिसाउन सक्दछन्, कसैलाई चाहिँ त्यस्तो अप्ठ्यारोपना नहुन सक्दछ अथवा कोही चाहिँ साह्रै राम्रा पनि हुन सक्दछन्। यो किसिमको अवस्था भने कुण्डलीको अवस्थाले तलमाथि पार्न सक्ने सम्भावना रहने नै छ। तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि त नामैमा सिंह छ। सिंहको स्वभाव नै क्रोध गर्ने स्वभाव हो, रुसाउने स्वभाव हो। तर लक्ष्य प्राप्तिको लागि निरन्तर लडिरहने र निरन्तर लागि पर्ने स्वभाव पनि हो। यस्ता व्यक्तित्वहरूले जीवनमा लक्ष्य प्राप्ति गर्नलाई हर सम्भव प्रयास गर्दछन् र प्राप्ति गरेर पनि छाड्दछन्। त्यसकारणले यी व्यक्तित्वहरूलाई रिसाउनमा बढाइ चढाइ गर्ने भन्दा पनि खुसी पार्नमा बढाइ चढाइ गर्यो भने यी व्यक्तित्वहरूबाट हर चिज प्राप्त गर्न सम्भव छ। यदि कसैले दुश्मनी लिएर अगाडि बढ्छ भने यी राशि भएको व्यक्तित्वहरूबाट सधैँ दुश्मनी रहन्छ र कहिल्यै पनि लाभ प्राप्ति गर्न सकिँदैन। यी राशि भएका व्यक्तित्वहरू माथिल्लो स्तरसम्म पुग्न सक्ने खुबीका र क्षमताका हुनेछन्। यिनीहरूको क्रोध बढी सहन गर्नुपर्ने हुन्छ, तर थोरै कुराहरूमा खुसी हुन्छन्, जसको कारणले गर्दाखेरि यदि आफन्तमा सिंह राशि भएका व्यक्तित्वहरू कोही छन् भने त्यसलाई खुसी पार्न नितान्त जरुरी रहन्छ। यदि खुसी पार्यो भने त्यो व्यक्तिले त्यो घरमा अन्य व्यक्तित्वका भन्दा प्रगति गरेर देखाउन सक्ने क्षमताका हुन्छ। यी राशि भएका व्यक्तित्वहरूलाई रिसाउनमा कुनै कारण नै चाहिँदैन, बिना कारण क्रोधित हुन सक्दछन्। त्यसैले तब जब तिनीहरूको प्यार उच्च हुन्छ अथवा तिनीहरूले माया मानिरहेका हुन्छ, त्यस बेला आफू उनलाई उसको मन जित्ने कार्य गर्नु उपयुक्त रहन्छ। जब यी व्यक्तित्वहरू रिसाउँछन्, आफ्नो ठुलो हानि गर्न पुग्दछन्, कुनै कुराहरूको ध्यान नै दिँदैनन्। त्यसकारणले त्यस्तो ध्यान दिने व्यक्तित्वहरू अथवा त्यस्तो ध्यान दिने जीवनसाथी कोही कसैसँग जोडिन्छ भने जीवनमा यी व्यक्तित्वहरूको गाढा सम्बन्ध अरू कसैको रहन सक्ने अवस्था नै हुँदैन। त्यसकारणले आफ्ना रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु सिंह राशि भएका व्यक्तित्वलाई नितान्त राम्रो रहनेछ। र अन्तिम राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरू धेरै आत्तिने स्वभावको हुन्छन्। यी व्यक्तित्वहरूमा डर पनि हुन्छ, त्रास पनि हुन्छ। त्यही डर र त्रासको कारणले अरूप्रति रिसाउने स्वभावका हुन्छ। मंगलको स्वभावले यिनीहरू त्यसै रिसाउने र रिसाउँदाखेरि अनुहारको अवस्था पनि परिवर्तन रहन सक्ने सम्भावना बढी मात्रामा रहन्छ। यस्ता व्यक्तित्वहरूले रिसको वेगमा कसैलाई पनि चिन्न सक्दैन। वृश्चिक राशिका मानिसलाई कुनै न कुनै कुरामा रिस उठिरहन्छ। उठ्यो भने कसैले रिस उठाएको बदला अन्य व्यक्तित्वबाट लिन सक्ने सम्भावना पनि बढी मात्रामा रहन्छ। हुन त यो आम मानिस सबैमा रहन्छ, एकतिरको रिस अर्कोतिर गएर पोख्ने वातावरण त सबैमा रहन्छ, तर बढी मात्रामा यी राशि भएका व्यक्तित्वहरूमा रहन सक्दछ। यसकारण यी व्यक्तित्वहरूले आफ्नो गल्तीको लागि धेरै पटक पछुताउनु परेको अवस्था पनि बढी मात्रामा सिर्जना रहन सक्दछ। त्यसकारणले वृश्चिक राशि भएका व्यक्तित्वहरूले शिवजीको आराधना गर्नु, सोमबारको व्रत बस्नु, सुखनिष्ठ गर्नु अथवा मङ्गलबारको व्रत बस्नु, सुखनिष्ठ गर्नु यी व्यक्तित्वहरूलाई निकै राम्रो रहन्छ। यस्ता व्यक्तित्वले यदि यस्तो गर्छन् भने जीवनमा ठुलो प्रगति गरेर देखाउन सक्ने सम्भावना बढी मात्रामा रहन्छ। नत्र भने कतिपय व्यक्तित्वहरू बढी रिसाउने र बढी चिन्ता गर्ने व्यक्तित्वले डिप्रेसनको शिकार समेत बन्नुपर्ने अवस्था सिर्जना नहोला भनेर भन्न सकिँदैन। आशा छ तपाईँहरूले यी कुरालाई मनन गरेर अगाडि बढ्न सक्नुहुन्छ, बढ्नुहुन्छ भन्ने म अपेक्षा गर्दछु। अब भने चिना विश्लेषणको समय भएको छ। आज भने हामीले चिना विश्लेषण लिएर उपस्थित हुन सकेका छैनौँ। भोलिका दिनहरूमा हामी तपाईँको चिना विश्लेषण लिएर उपस्थित रहने नै छौँ। जन्ममिति र समय कमेन्ट गर्दै गर्नुहोला। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।